सालमा काङ्ग्रेसले गरेको थियो, 46 सालमा काङ्ग्रेसले गरेको थियो, त्यही भएर काङ्ग्रेसलाई भोट हाल्नुपर्छ। तपाईँ हामीले धेरै पटक भन्यौँ, यो भनेर हाम्रा केटाकेटी सुन्नेवाला छैनन् अब। तर तपाईँले के भन्नुपर्छ भने 7 साल 46 सालको काम गरेको कुराबाट प्रेरणा लिने, त्यसमा गौरव गर्ने, तर हिजो गरेको गल्ती कमजोरी सुधारेर अब 7 सालको होइन, अब 84 सालको नेपालको, 85 सालको नेपालको, 90 सालको नेपालको सङ्कल्प बोकेर आएको काङ्ग्रेस हो यो। त्यस कारणले गर्दा तिम्रो भविष्यको लागि पनि काङ्ग्रेसलाई मत दिनुपर्छ भनेर तपाईँले भन्नुपर्छ, तपाईँले बताउनुपर्छ। आज मधेसमा म काङ्ग्रेसको तर्फबाट उम्मेदवारको रूपमा आएको छु। यो मधेसप्रतिको ठुलो विश्वासले पनि आएको, ठुलो भरोसाले पनि आएको। म नयाँ ठाउँमा आएको छु, भूगोल नयाँ छ, भाषा नयाँ छ। मलाई शिवजीले सोध्दै हुनुहुन्थ्यो कस्तो भइरहेछ, मलाई उत्साह पनि छ, कतिपय ठाउँमा मलाई अप्ठ्यारो पनि छ, तर पनि त्यो अप्ठ्यारोसँग जुझ्छु भनेर आएको। त्यो पनि किन आएको भने सोच विचार गरेर आएको। यो देशको नेतृत्व गर्नका लागि एकपटक मैले मधेस राम्रोसँग नबुझिकन देशको नेतृत्व गर्ने योग्यता मैले राख्दिनँ भनेर सोचेर म यहाँ आएको हो। र नेपाली कङ्ग्रेस पार्टीले पनि एउटा विश्वास गरेर आयो। काङ्ग्रेसलाई मधेसले सधैँभरि माया गर्यो, मधेसलाई पनि काङ्ग्रेसले माया गरेको छ। यद्यपि कतिपय कुराहरूको अपर्याप्तता भएको छ, ती भएको अपर्याप्तताहरूलाई पनि सम्बोधन गर्छौँ भन्ने विश्वासको साथ काङ्ग्रेस अहिले मधेसमा आएको छ। त्यसैले आठै जिल्लाको साथीहरूलाई पनि मेरो अनुरोध छ, यो पटक यहाँ मधेसमा तपाईँहरूले तल तल गएर भनिदिनु पर्नेछ। यो मधेसले जतिको प्रजातन्त्रको महत्त्व अरू कसैले बुझेको छैन। यसले प्रजातन्त्र सँगसँगै अधिकारको महत्त्व पनि त्यतिकै बुझेको छ। अधिकार बिनाको प्रजातन्त्रको अर्थ हुँदैन भन्ने कुरा मधेसले राम्रोसँग बुझेको छ। त्यसैले कुनै लहरमा, कुनै भ्रममा, कुनै हावामा यहाँको नागरिकलाई नपर्न दिनका निम्ति पनि तपाईँहरूले आह्वान गरिदिनु पर्ने, तपाईँहरूले भनिदिनु पर्नेछ। मधेसको मुद्दाको पनि सम्बोधन गर्ने, तर अघि मैले भनेको जस्तै सम्हाल्दै लिएर जाने यी विषयहरूका सन्दर्भमा पनि मधेसका आठै जिल्लाबाट आउनुभएको साथीहरूले अघि यहाँ हाम्रो उम्मेदवार विनोद खनालले भन्दै हुनुहुन्थ्यो, हामीहरू सबै, म मात्र जितेर हुँदैन, मैले मात्र जितेर गएर अर्थ रहँदैन। अरू साथी यहाँबाट विनोद खनाल जित्नुपर्छ, यहाँबाट सरोज यादव जित्नुपर्छ, यहाँबाट शम्भुलाल श्रेष्ठ जित्नुपर्छ सर्लाहीबाट, त्यसै गरिकन धनुषा, महोत्तरी, रौतहट, बारा, पर्सा, यो सबै सिराहा, सप्तरी सबै ठाउँबाट हाम्रो उम्मेदवारहरू निर्वाचित भएर आउनुभयो भने बल्ल 5 वर्षका निम्ति साथीहरूको मत र भरोसा लिएर तपाईँहरूको आशीर्वाद दिएर देशलाई अगाडि बढाउने जिम्मा मैले पुरा गर्न सक्छु। त्यसका निम्ति तपाईँहरू लाग्दिनु पर्नेछ, खटिदिनु पर्नेछ। थोरै दिन मात्रै बाँकी छ। अब हामी उम्मेदवारहरू धेरै लामो लामो कार्यक्रममा बस्ने अब हामीलाई सम्भव हुँदैन। हाम्रो ठाउँ काम पनि तपाईँहरूले गरिदिएर तल तल्लो तहसम्म तपाईँहरू पुगिदिनुपर्छ। यही विश्वास राख्दै बाँकी रहेको समय अवधि सबैजना आफ्नो ठाउँमा लाग्दिनुहुन्छ, खटिदिनुहुन्छ भन्ने विश्वास पनि राख्दै काङ्ग्रेसको तर्फबाट अनुरोध पनि गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।